बिचरा एकदम गाह्रो, यो त एकदम दुःख, एकदम पीडादायक हो।
सहेर मैले छोरालाई पनि पढाएर लेखाइराख्दा पनि मलाई ढोकेर कुट्छ भने मेरो के गल्ती?
सम्हाल्नुहोस् आफूलाई, सम्हाल्नुहोस्, सम्हाल्नुहोस् बहिनी, सम्हाल्नुहोस् होइन। अब यो हेर्नुहोस्
मलाई मारिदिइहाल्न भइहाल्छ, अब तडपै तडपै किन कुट्छ मरमा?
यसरी त अनि यो त अब
पहिले पनि यस्तै गर्थ्यो।
दर्शकबिन, यति बेला हामी धरानको 0 पोइन्टमा छौँ। यहाँनिर एकजना बहिनी चाहिँ ठ्याक्कै श्रीमानले चाहिँ कुटपिट गर्यो, लुकेर चाहिँ मलाई चाहिँ ढुङ्गाले हान्यो भन्ने कुरा सुनिसकेपछि उहाँले रुँदै फोन गरिसकेपछि हामी आएको छौँ। वास्तवमा के रहेछ बुझ्न चाहन्छौँ, हामी बुझ्न चाहन्छौँ के भएको रहेछ खासमा है त। जाउँ त के रहेछ, आउनुहोस् त। यहीँनिर यही घरमा चाहिँ भएको हो भन्ने कुरा छ। यता यता होला, एक्सक्युज मी। ओ यहाँ हाम्रो कहाँ छ अन्जना बहिनीको को त हो रुम?
उयो
यताभित्र हो? त्यही त यहाँ हाम्रो बहिनीलाई के भएको रहेछ वास्तविक त होइन, बुझौँ भनेर हामी आएको छौँ। के हो बहिनी? बहिनी अन्जनाको यहाँ ब्युटी पार्लर पनि रहेछ। अन्जना बहिनी कता हो, के हो खास, के भएको? ए त्यही त रुँदै फोन गर्नुभयो, के भयो खासमा?
मलाई कुटेर
कहिले यस्तो भयो, कसले कुट्यो तपाईँलाई?
त्यही पहिलेको त्यो पृथसिंह भण्डारी।
के भयो बहिनी निकै?
होइन, म त बाहिर निस्क्यो, त्यो गेट बाहिर निस्किरहेको थिएँ, कहिले त्यो ढोकेर ढुङ्गा लिएर बसिरहेको रहेछ। म जाँदाखेरि भक्ति ढुङ्गाले दिएको सबै कुटेर
ए यो त अनि फक्कै बनाएछ त, केले हानेको? ढुङ्गोले?
ढुङ्गा रेडी पारेर बसिरहेको रहेछ, मलाई थाहा थिएन नि त।
अनि आँखामै हानेछ त नि।
टाउकोमा यतातिर सबै जिउमा त ढुङ्गाले हानेको त।
कहिले यस्तो भएको यो घटना?
हिजो राति
हिजो राति कति बजी आउनु भएको थियो तपाईँ?
9:30 नै भएको थियो होला, 8 बजीतिर होला, 8:30तिर छ।
अनि यो त अनि तपाईँलाई त बर्बाद बनाएछ त हो। आँखामा लागेको छ के हो?
हजुर
आँखामा त रगतै जमेको छ त।
हजुर,
बाफ्रे, तपाईँ कहाँ गएर आउनुहुँदै थियो?
होइन, म यो भित्रदेखि निस्केको।
भित्र निस्किनु भयो?
हजुर,
बाहिर के रहेछ, लुकेर बसेको रहेछ?
म हजुर पर त्यो पेट्रोल पम्पतिर ढोकेर बसिरहेको रहेछ। म चाहिँ गेट बाहिर गेट लगाइसकेको थिएँ, अनि फेरि गेट बाहिर निस्किरहेको थिएँ। ठ्याक्कसँग नै मैले देखेँ पुरा, अनि यस्तरी हेरेको थिएँ, यस्तो हेरेँ फेरि उही जस्तो लाग्यो, फेरि डबल हेरेँ। एकछिनमा जाँदाखेरि लुकेर भक्की भकार्न थालेको छ मलाई। अनि एकजना छुट्याउने भाइलाई पनि ड्याम ड्याम हानेर ढुङ्गाले बक्सिङले।
केले हानेको रे यो है? यस्तो डर रहेछ यो मान्छे। कति वर्षको रे तपाईँको श्रीमान?
65
65 वर्षको बुढोको यत्रो तागत रहेछ है। अनि यो किन यसरी तपाईँलाई किन हानेको त यो यसरी?
मलाई थाहा छैन।
अनि के भन्छ? अस्ति हामीले त्यत्रो फोन गरेर उहाँलाई सम्झायौँ होइन, यस्तो नगर्नु श्रीमतीलाई भनेर। अनि तपाईँ अहिले के छ, उठ्नु सक्नुहुन्न है?
चिउवामा यस्तो त ढुङ्गाले किच्चाको यी सबै रिपोर्टहरू छ।
हस्पिटल जानुभयो?
डिस्चार्ज गरेकै थिएन हस्पिटलले। म चाहिँ जबरजस्ती, अब बाबु छ नि त, एक्लै छोडेको बाबु छ।
यो देखाउनु त, कि तपाईँको रिपोर्टिङ देखाउनु त। ल हेर्नुहोस् त दर्शक बिन, यो साह्रै ज्याजती भयो। तपाईँ प्रहरी चौकी जानुभयो कि जानु भएन?
हजुर,
के भन्नु प्रहरीले?
प्रहरीले खोज्छौँ भन्नुभएको छ नि, तपाईँलाई कल गर्छु भन्नुभएको छ।
हो तपाईँले फोन लाउनु भयो कि भएन?
हजुर हजुर,
तपाईँले फोन लाउनु भएको छ छैन उसलाई?
मैले लगाएको छैन सर, मसँग त फोन।
किन तपाईँलाई यस्तो बारम्बार गर्छ? तपाईँले त आखिरी उसले चाहिँ उसको श्रीमतीसँग तपाईँले रङ्गेहात भेट्दा पनि तपाईँले छोडिदिनु भयो होइन?
हजुर हजुर, छोडेर पनि अलरेडी अब हामी भनेको अदालतको प्रोसेसबाट डिभोर्स भइसकेको मान्छेले लुकेर बाहिरबाट यस्तो गर्छ भने मेरो भोलिको जिन्दगी छोरा चाहिँ जिम्मा लगाइदिनु पऱ्यो सर। म त बाँच्न सक्दिनँ। म विदेश जाने भनेको मान्छे विदेश जान पनि आएको छ, म चाहिँ मैले जान सक्दिनँ। मेरो जिन्दगी बाहिरमा यस्तो मैले त्यस्तो तडपेर किन बस्नु पर्ने?
बिचरा एकदम गाह्रो, यो त एकदम दुःख, एकदम पीडादायक हो।
सहेर मैले छोरालाई पनि पढाएर लेखाइराख्दा
सम्हाल्नुहोस् आफूलाई, सम्हाल्नुहोस्, सम्हाल्नुहोस् बहिनी, सम्हाल्नुहोस् होइन। अब यो हेर्नुहोस्,
मलाई मारिदिइहाल्न भइहाल्छ, अब तडपै तडपै किन कुट्छ भरमा।
यसरी त अनि यो त अब
पहिला पनि यस्तै गर्थ्यो।
वास्तवमा पृथसिंह मान्छे गलत रहेछ भन्ने कुरो यहाँबाट साबित हुन्छ। हेर्नुहोस्, अब यो बहिनीलाई हामीले पहिला पनि भिडियो उठाइसकेको, अहिले हेर्नु त हिजो अब नरुनु, कन्ट्रोल गर्नु बहिनी, कन्ट्रोल गर्नु। हेर्नुहोस्, अब यो
मैले कहाँ गएर न्याय पाउने? हजुरहरू बाहेक कोही छैन।
अदालतले के भन्यो?
पुलिसमा पनि अदालतले भन्नुहुन्छ तपाईँले एक्लौटी मुद्दा जितिसक्नु भएको छ, फैसला भइसक्यो, डल्लेरी डिभोर्स भइसकेको मान्छे मुद्दा हाल्दैन, फेरि कुटपिटमा तपाईँलाई के गर्नु पाउँदैन भनेर वकिलले भन्नुभएको छ।
तपाईँले मुद्दा जारी हाल्नुभयो, त्यो फैसला भइसक्यो तपाईँको भयो?
मैले हजुर भइसकेको डिभोर्स भइसकेको छ, मैले डिभोर्स पनि न केही पाएको छैन, केही डिभोर्स हुँदा भन्नुभएको छ।
तपाईँलाई माना चामल भर्ने,
छैन छैन, केही छैन
माना चामलको त्यो फैसला भएको छ छैन?
छैन। त्यो 6-7 महिना लाग्छ अरे सर।
हो,
हजुर
तपाईँले न्याय त पाउनुहुन्छ, धैर्य गर्नुहोस् अब होइन, किनकि नेपाल कानुनी राज्य हो।
कहिलेसम्म पाउने? पछाडि यसरी हानेर लुक म कहीँ जान्छु एक्लो दोक्लो, पछाडि हानेर मारेर फालिदिन्छ भने छोरा बेपत्ता हुँदैछ मेरो।
छोरा अहिले कहाँ छ?
छोरा अहिले भात नखाई स्कुल गयो, टेन्सन कति कति मुस्किल
भातै नखाइकन गयो। पहिलाको स्कुलको पनि फी नतिरिकन त्यतिकै तपाईँले
मैले आफै जबरजस्ती तिरेर निकालेर हालेको छु।
हेर्नु त अर्को स्कुलमा हाल्नु भएको छ है, एक रुपियाँ पैसा दिएको छैन।
हजुर छैन छैन सर, के गरिदिन्छु,
यस्तो अन्याय, यस्तो पीडा अब खासमा किन तपाईँलाई के भन्नु सुरुमा र अनि यसो एक्कासी हात हाल्यो त?
केही भनेको थिएन, ढुकेर लुकिरहेको रहेछ। मैले चाहिँ बुढा देखेपछि गएँ, अनि जाँदाखेरि चाहिँ झन् लुकेको रहेछ। यसो मैले हेरेको थिएँ, हेर्दाखेरि बङ्के बङ रन्डी मासु भन्दा बङ्के बङ गर्नु थाल्यो। अनि एउटा भाइले छुट्याउँदाखेरि त्यही भाइलाई पनि बक्सिङ बक्सिङ दिएर भागेन। अनि आफन्तको घरमा गएर फेरि त्यहाँ गएर चाहिँ झन् मजाले यसरी कुटेको।
ल हेर्नुहोस् दर्शक, त्यसो तपाईँ अलिकति उठेर बस्न सक्नुहुन्छ? बिस्तारै सक्नुहुन्छ उठ्न? ल हेर्नुहोस्, योभन्दा ठुलो कन्ता बिजोग अरू के हुनसक्छ? र यो पृथसिंह भन्ने व्यक्तिलाई हामीले धेरै छुट गरेछौँ। यो समाजले यसरी छुट गर्नु हुँदैन, किनकि यस्तो महिला हेर बिचरा, यस्तो एउटा अबोध नारीलाई यसरी चाहिँ नि दिन राति लुकेर के ज्यान मार्न त, यो त ज्यानै।
ज्यानै मार्नुको लागि त अनि जहिले पनि मेरो ढुङ्गाले किच्चा गर्छ यतातिर छ सबै।
तपाईँको अर्को चोट कता छ देखाउनु त? टाउकोमा छ, टाउकोमा
अनि ढाडमा चाहिँ यताले गरेको थियो, त्यस्तो ठुलोको चाहिँ देखिँदैन रहेछ जब त्यो हजुर
भित्र चाहिँ असर परेको छ। एक्सरेमा के कस्तो आयो हेर्नु त, एक्सरे पनि छ यो, देखाउनु त।
एक साइडमा त आँखामा चाहिँ समस्या छ, जिउतिर ठिकै छ भन्नुभएको छ।
आँखा निको हुनुहुन्छ कि हुँदैन अरे?
खोइ आँखामा अब औषधिहरू दिनुभएको छ, फेरि समस्या भयो भने बित्तिकै डिस्चार्ज दिनै भएको थिएन, जबरजस्ती छोरा बाबु एक्लै सुतेर आएको हुनाले मैले जबरजस्ती आएको, समस्या हुने बित्तिकै आइहाल्नुहोस् भन्नुभएको छ। आँखाको दिनुभएको छ
खोइ देखाउनु त अर्को यो टाउको। अन्त कसले लगेको तपाईँलाई हस्पिटल चाहिँ?
मलाई एकजना साथीले।
साथीले लानुभयो र तपाईँको चेकअप चेक जाँच भयो है होइन?
हजुर सर,
त्यो यो टाउको एक्सरे,
हजुर त्यो जिउको ढाडको
यो जिउको एक्सरे। ल हेर्नुहोस्, यो पृथसिंहले गर्न खोजेको के हो भन्ने कुरो चाहिँ यहाँबाट हुन्छ। र पृथसिंहलाई हामीले धेरै उहाँलाई सम्झाएको थियौँ फोन मार्फत, तर उहाँले उल्टै होइन म उस्तो होइन, मेरो त्यही उस्तो, त्यसले मलाई बिगारेको भनेर उल्टो आफू पन्छिएको थियो। तर वास्तवमा उसको कालो करतुत यहाँ आएको छ। दर्शकबिन, यो तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुपर्छ। यस्तो नजाने कति महिलाहरू नारीहरू चाहिँ यस्तरी चाहिँ हिंसामा परेको छ, जसलाई कुनै माना चामल भरेको छैन, लाउन खाना केही दिएको छैन। यसरी एउटा यो चाहिँ घरमा छाप्रोमा बस्नु भएको छ। हेर्नुहोस्, यो छाप्रोमा पनि कुन बेला कसको हो, यो अर्काको नाममा छ होइन? कसको नाममा छ यो घर?
छैन, अर्कोकै नाममा छ।
अर्काको नाममा। हेर्नुहोस् त, यसरी राखेको छ यो धरानको 0 पोइन्टमा। हेर्नुहोस् त, अब यसरी रोइरहेको छ महिलाहरू होइन। अब उहाँले एउटा टिकटक बनाएको कुरा टिप्पणी गर्नुहुन्छ। वास्तवमा तपाईँलाई अलिकति चाहिँ जनताले के भन्नु भने अलिकति टिकटक यस्तो बनायो उस्तो बनायो भन्ने कुरा छ। त्यो तपाईँले एउटा एक्टिङ मात्रै गरेको हो नि,
एक्टिङ हो नि सर, सबै टिकटकमा त सबै काल्पनिक त हुन्छ नि, त्यो उनीहरू त सबै।
सबै स्क्रिप्टेड हो, त्यो कुनै त्यस्तो रियालिटी केही पनि छैन त्यस्तो।
हजुर छैन, केही छैन, केही छैन।
ल हेर्नुहोस्, एउटा छोरा छ होइन, हामीले अस्ति तपाईँलाई छोरा पनि सार्वजनिक गरिसकेका छौँ। र हामी पृथसिंहलाई अहिले यसै वक्त यसै टाइममा हामी फोन लाउँछौँ, के भन्छ त्यसपछि हामी बाँकी कुरा। दर्शकबिन, तपाईँले एकदम यो भिडियो धेरै सेयर गर्नुहोस् है प्लिज। एउटा भुलेर पनि एउटा नारीलाई यस्तो खालको अत्याचार, कतिवटा अरे तपाईँको श्रीमानले बिहा गरेको?
चारवटा।
चारवटा। तपाईँ साइली होइन?
हजुर
साइली, तपाईँलाई जानी जानी तपाईँ गएको कि
होइन, मलाई सबै फकाएर सबै सम्पत्ति झुक्काएर सबै आश्वासन दिएर।
झुक्क्याएर भयो। तपाईँ के ब्युटी पार्लर गर्नुहुन्थ्यो होइन?
हजुर।
अहिले पनि तपाईँको ब्युटी पार्लर छ नि होइन?
हजुर।
अहिले पनि तपाईँको ब्युटी पार्लर यहाँ छँदैछ।
हजुर।
पहिला चाहिँ कहाँ गर्नुहुन्थ्यो तपाईँ?
सिद्धमा।
तपाईँ त आफैमा एउटा स्वावलम्बी नारी रहेछ नि त, आफ्नै खुट्टामा उभिन सक्ने हो कि होइन?
हजुर। हजुर।
तपाईँको ब्युटी पार्लर पनि हामी देखाउँछौँ अहिले। यहाँ कस्तो चलाइराख्नु भएको छ, चलेको छ
छैन सर, अहिले एउटा के पनि छैन।
यहाँ? ऊ भयो अहिले यो चाहिँ
उहाँले नै झगडा गरेर मान्छे फुत्काउनुहुन्छ।
यो तपाईँको अलिकति अपरोड भनौँ, एउटा साइड पनि ऊ पऱ्यो, कला झगडा भयो, कला झगडाले गर्दाखेरि है।
हजुर, होइन, पहिले मान्छे आउनुहुन्थ्यो। हजुर। हजुर।
ल हेर्नुहोस्, हामी तपाईँको थप कुरा बुझ्न चाहन्छौँ। तपाईँको श्रीमानलाई फोन लाउँ, फोन नम्बर छ दिनुहोस्, हामी फोन लाउँछौँ, अहिले फोन लाउँछौँ।